सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलाई भन्न पनि लजाइ छ, बरीलाई भन्न पनि लजाइ छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरीलाई चोट अझै ताजै छ, बरीलाई चोट अझै ताजै छ।
यिनी हुन् हिमालयन टेलिभिजनद्वारा सञ्चालित the voice of किड्सका विजेता जेनिस उप्रेती।
को हुनुहुन्छ घरमा बाबुको?
मम्मी हुनुहुन्छ, बाबा चाहिँ विदेशमा हुनुहुन्छ, दिदी हुनुहुन्छ
विदेशमा हुनुहुन्छ? विदेशमा कुन ठाउँमा हुनुहुन्छ? विदेश
विदेशमा कुवेत
कुन देश जानु भएको छ? कुवेतमा हुनुहुन्छ?
पनि याद छ, अझै पनि मलाई त्यो सम्झना छ। उसले उसको नाम स्टेजमा अनाउन्स गरिरहँदाखेरि जेनिस उप्रेतीले चाहिँ विजय भएको कुरा बाहिर आइरहँदाखेरि कुरा याद आइरहेको थियो। हामीले भिडियो लिन जाँदाखेरि उहाँको आमाले हामीलाई भन्दै हुनुहुन्थ्यो, जति बेला हामीले भिडियो लिन गएका थियौँ आमा पनि सँगै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो मेरो छोराले चाहिँ पछि कुनै पनि ठाउँमा गएर चाहिँ अगाडि बढेर म उसले गीत गाउँदै गरेको र पछाडिबाट चाहिँ बसेर हेर्ने इच्छा छ मेरो भनेर उहाँले आफ्नो इच्छा व्यक्त गर्दै हुनुहुन्थ्यो। मलाई अझै पनि त्यो सम्झना छ।
पिता पनि हुनुभएको छ?
भएको छु दुई ताल,
हुनुभएको छ। दुई ताल। के पाउनु भयो त त्यतिखेर?
अनि उ त्यो फोटोको ट्रफी दुईटा यत्रै।
फोटोको ट्रफी पाउनु भएको हो? ए ल, अब अरू साथीहरूलाई के भन्ने अरे? अरू जो जसले हेर्दै हुनुहुन्छ नि त, कस्तो राम्रो गीत गाउनु भएको रहेछ भनेर हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्ने?
जसले यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र मलाई पनि सपोर्ट गरिदिनु भन्न चाहन्छु।
अब धेरै गायकहरूले पनि यहाँको भिडियो हेरिरहनु भएको छ नि त होइन, हेर्नु भइहाल्यो भने उहाँहरूलाई चाहिँ के भन्ने?
उहाँहरूलाई चाहिँ मलाई सपोर्ट गरिदिनु होला र मेरो स्वरलाई पनि साथ दिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अरू उज्जवल भविष्यको हामी कामना गर्छौँ है त। भोलि छिट्टै नै कस्तो ठुलो गायक भएको हेर्न हामीहरू इच्छा पनि छ होइन, पछि यसरी नै इन्टरभ्यू लिन पाऊँ है।
हजुर। मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई खुसी दिने हजुरलाई प्रणाम। पढ्न पाए मैले खेल्न पाए, जीवनमा अघि बढ्ने मौका पाए। पढ्न पाए मैले खेल्न पाए, जीवनमा अघि बढ्ने मौका पाए। मलाई साथ दिने हजुरलाई प्रणाम, मलाई खुसी दिने हजुरलाई प्रणाम। धन्यवाद।
नानीले त धेरै प्राइजहरू पनि पाएको रहेछ होइन, धेरै प्राइजहरू पनि पाउनु भएको रहेछ त, पछाडि भएको हो।
हजुर,
के के गर्दा पाउनु भएको अलिकति भनिदिनु न।
यो पाथी भएर आइडलमा चाहिँ सेकेन्ड थर्ड भएर पाएको, अनि यो स्कुलले दिएको प्याप्सनमा सेकेन्ड भएर, अनि यो चाहिँ एक्टिङबाट पाएको।
ए एक्टिङ पनि गर्नुहुन्छ है।
हजुर,
के छ भविष्यको योजना चाहिँ के छ नि बाबुको?
सिङ्गर भन्ने
सिङ्गर बन्ने? खतरा सिङ्गर बन्नलाई के के गर्नुपर्छ थाहा छ बाबुलाई?
थाहा छ, रियाज गर्नुपर्छ धेरै, गर्छु बिहान बिहानै।
गर्नुहुन्छ? कसले सपोर्ट गर्नुहुन्छ घरमा चाहिँ?
मम्मी बाबा अनि अरू परिवारले पनि सपोर्ट गर्नुहुन्छ।
सबैजनाले सपोर्ट गर्नुहुन्छ?
हजुर,
धेरै गीत गाउन आउँदो रहेछ, मिठो स्वर पनि रहेछ होइन।
धन्यवाद। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। कालो कपाल घुम्रियो, मनमा माया उम्रियो, कति कसम फेरेर राख मायाले बेरेर। कति डुल्छ वरिपरि भुनभुनाउँदै मौरी सरी कति हेर्छु घरि घरि, ज्यान शुक्ला लौरी सरी कति डुल्छ वरिपरि, भुनभुनाउँदै मौरी सरी कति हेर्छु घरि घरि, ज्यान शुक्ला लौरी सरी। ए माया लाग्छ र उखुमै लाग्छ नि, मेरो यहाँ धाउँछ र हुरहुरी आउँछ नि। धन्यवाद।
अब अरू कुन कुन गीत छ?
फोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। छोटो छ जिन्दगी फोटो खिचेर राख। धनको लिएर आशा मनको गरौँ तमासा, ममुना सरी रुँदैछु बुझाँसुको यो भाषा, परदेशीको हुरीले परदेशीको हुरी। धन्यवाद।
अब हामी अन्तिम अन्त्यमा छौँ होइन, धेरैले यतिखेर हेर्दै हुनुहुन्छ, बाबाले पनि विदेशमा बसेर हेर्दै हुनुहुन्छ होला होइन। के भन्ने बाबालाई, के भन्ने अनि अरू साथीहरूलाई के भन्ने?
साथीहरूलाई चाहिँ
सम्झिरहेको होला होइन साथीहरूलाई? स्कुल पनि लागेको छैन नि त यतिखेर,
स्कुल लागेको छैन, धेरै याद आइरहेछ स्कुलको साथीहरूको।
याद आइरहेछ। के भन्ने त साथीहरूलाई?
साथीहरूलाई छिटै कोरोना जाओस् भन्न चाहन्छु।
छिट्टै कोरोना जाओस्, स्कुल छिटो लागोस्, साथीभाइसँग भेटघाट होस् होइन। स्कुलमा पनि गीत गाउनुहुन्थ्यो?
गाउँछु।
गाउनुहुन्थ्यो?
सर म्यामहरूले धेरै गीत गाउन लाउनुहुन्छ।
लाउनुहुन्थ्यो? के भन्नुहुन्थ्यो गीत लगाइसकेपछि, गीत गाइसकेपछि
धेरै राम्रो स्वर छ, अझै धेरै प्रगति गर्नु भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो? स्कुलमा प्रोग्रामहरूमा पनि भाग लिने गर्नु भएको छ?
गरेको छु,
विजेता पनि हुनुभएको छ?
भएको छु दुई ताल।
हुनुभएको छ। दुई ताल। के पाउनु भयो त त्यतिखेर?
अनि उ त्यो फोटोको ट्रफी दुईजना त्यत्रै।
फोटोको ट्रफी पाउनु भएको हो। ए ल, अब अरू साथीहरूलाई के भन्ने अरे? अरू जो जसले हेर्दै हुनुहुन्छ नि त, कस्तो राम्रो गीत गाउनु भएको रहेछ भनेर हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्ने?
अरू यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र मलाई पनि सपोर्ट गरिदिनु भन्न चाहन्छु।
अब धेरै गायकहरूले पनि यहाँको भिडियो हेरिरहनु भएको छ नि त होइन, हेर्नु भयो भइहाल्यो भने उहाँहरूलाई चाहिँ के भन्ने?
उहाँहरूलाई चाहिँ मलाई सपोर्ट गरिदिनु होला र मेरो स्वरलाई पनि साथ दिनु होला भन्न चाहन्छु।
हुँदा या कुनै पनि कला क्षेत्रमा जाँदाखेरि उसको शिक्षालाई कतिले रोकी पनि दिने गर्दछन् भनेदेखि शिक्षा उसको रोकिनु हुँदैन। उस जति शिक्षित हुँदै गए उसको भविष्य उति उज्जवल हुँदै जान्छ। अगाडिको भविष्य मैले आजभन्दा लगभग 2-2.5-3 वर्ष अगाडि पनि मेचु धिमालको विषयमा पनि मैले भविष्यवाणी गरेको थिएँ। त्यो समयमा पनि मलाई मिडियाकर्मीहरूले आएर सोध्नु भएको थियो। र यो जुन जेनिस उप्रेतीज्यूको त अहिले उसको त उमेर सबैभन्दा सानो उमेर छ, उसको त्यत्रो ठुलो उमेर भएको होइन, तर यो समयमै उसँग त्यति कला छन् भनेदेखि अगाडि उसलाई शिक्षा राम्रोसँगले प्राप्त भयो भनेदेखि शिक्षा दीक्षा संस्कृति परम्परा आफ्ना जुन मातापिताबाट पाउनेमा, अब माता नभए पनि पिताले मातापिताको दुवै प्रेम दिएर उसलाई राम्रो शिक्षा दिनुभयो भनेदेखि उसको अगाडिको भविष्य राम्रो छ र उसका हातमा यति मात्रै छ कि ऊ जस्ता अरू सयौँलाई उसले आफ्नो जस्तो भविष्य बनाउने क्षमता छ उसित र उसको उज्जवल भविष्य देख्छु म चाहिँ। तपाईँले यसलाई अझै अगाडि बढाउनका लागि आफ्नो साधना, नित्य गायन कला, सङ्गीत कलालाई नियमित ध्यान दिइराख्नु होला भन्न चाहन्छु म। पनि त्यस्तो बाधा विरोधहरू केही पनि अगाडि देखिँदैन र आफ्नो सपना पुरा कार्य गरेर पछाडि आफ्ना साथीहरूलाई पनि अरू आफ्ना इष्टमित्र जति छन् आफूलाई मन पराउने साथीहरू या उनीहरूभित्र कति कला छन् तपाईँले पनि उहाँहरूलाई पनि सपोर्ट गरिदिनु भन्न चाहन्छु। र मेरो तर्फबाट या हाम्रो देशको तर्फबाट जेनिस उप्रेतीलाई सदैव सपोर्ट छ। भनेदेखि यस्ता बच्चाहरूलाई प्रोत्साहन कसरी दिने, हामीहरूले कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ अझै हामीहरूले सामान्य व्यक्तिहरूले घरमा घरकैले मात्रै नभएर पनि देशका सबै व्यक्तिहरूले पनि पछाडि लागि पर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। र कला र गला कतिमा मात्रै पाइन्छन् र कसै कसैमा मात्रै पाइन्छन्। यो एउटा जेनिस उप्रेतीज्यूको सानो उमेरमै भए पनि जो उहाँले गाउने एउटा कला देखियो र उहाँका विगतका पछाडिका जुन बितेको भूतकाललाई पनि हेरिन्छ।
ताकि उहाँको आमाले एउटा उहाँलाई सानैदेखि सिकाउनु भएको रहेछ गाउनलाई, र उहाँले आज एउटा इन्टरभ्यूमा पनि मैले आफूले युट्युबबाट पनि हेरेर पनि गाएँ भनेर उहाँले भन्नुभएको छ, ताकि देखेर पनि सिक्ने कला उहाँमा रहेछ। अर्को आमा उहाँको विगतमा परलोक गइसक्नु भएको रहेछ र आमाको जुन कामना थियो कि मेरो छोरो ठुलो भएर गायक होस्, ठुला स्टेजमा गएर गाउन सकोस् र आफ्नो कलाले देशलाई सबैलाई एउटा कि हर कोही व्यक्ति सक्षम हुन्छ भन्ने सन्देश दियोस् भन्ने उहाँको एउटा इच्छा धारणा रहेछ। र त्यो इच्छालाई आज आमाको मृत्यु पश्चात पनि यी बालकले आफ्नो जुन आमाको इच्छालाई र सपनालाई पनि उसले साकार गरिदिएको भन्न चाहन्छु म।